नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने एउटा सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन सक्नुहुनेछ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म हेरेर र सुनेर साथ दिनुहोला। रवि लामिछानेको हस्ताक्षर गरिएको चेक फेला परेपछि सहकारी ठगीमा संलग्न पुष्टि गर्न अनुसन्धान जारी। अमेरिका र रुसपछि तेस्रो परमाणु शक्ति युक्रेन अचानक किन गुहार माग्ने अवस्थामा पुग्यो त? यी सम्पूर्ण विषयमा जानकारी। काठमाडौँ सिडिओ आचार्यले गरे राजीनामा। क्यानाडाबाट हिजो मात्रै फर्किएका थिए सिनामङ्गलमा मृत भेटिएका श्रीमान श्रीमती। किर्तिपुरको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका राजमान र नरेशलाई मिलाउन काठमाडौँ आउँदै हर्क साम्पाङ। अदालतमा रविको बयान, श्रीमान म भाग्दिन, धरौटीमा छाडिदिनुहोस्, म यहीँ छु, यही देशभित्रै बसेर तपाईँलाई सघाउनेछु। न्यायाधीशले रविलाई भने, तपाईँलाई कहाँबाट छाड्ने, हामी छाड्न सक्दैनौँ, अदालतको आदेश। महानगरको जरिमाना नतिर्ने मुडमा एमाले, बालेनलाई सोध्यो हामीले के गरेका छौँ र जरिमाना तिर्ने। कम्बोडिया पुगेर सीके राउतले गरे प्रधानमन्त्री ओलीको आलोचना। कुलमान घिसिङको छानबिनका लागि जाँचबुझ आयोग गठन, मन्त्रालयमा तानिने तयारी। रविको हस्ताक्षरमा सहकारीलाई दिएको चेक भेटिएपछि बैंक कारोबारमा पनि शङ्कात्मक। कोहलीको छक्का प्रहारले अस्ट्रेलियामा सुरक्षाकर्मीलाई लाग्यो चोट, रोकियो खेल। मेयर बालेनको फेसबुक स्टार्टर भ्रामक दाबी, कानुनी चुनौती र विवादास्पद धम्कीका कारण चर्चामा। आजको मौसम, तरकारी बजार र विनिमय दर सम्बन्धी सम्पूर्ण जानकारी पनि दिनेछौँ। अब सुन्नुहोस् समाचार विस्तारमा। चार कारणले थपियो रवि लामिछाने माथि 15 दिन म्याद थप। सङ्गठित रूपमा सहकारी ठगी र सम्पत्ति शुद्धिकरण गरेको अभियोग सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने सहित चारजनालाई म्याद थप गरिएको छ। म्याद थप गर्नुका चार कारण यस्ता छन्। कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेले रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल र लीला पछाइलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई आइतबार अनुमति दिएको हो। अदालतले कास्की प्रहरीको माग अनुसार पक्राउ गरेका छन् र केही प्रतिवादीहरूको हकमा बयान कार्य बाँकी रहेको बयान कार्यमा प्रतिवादीको हकमा थप प्रमाण खुल्ला गरेको भन्दै यस तथ्यमा पूर्वपरेक र बाँकी रहेका हस्ताक्षर परिमाण गर्न पठाएको प्रतिवेदन प्राप्त हुन बाँकी रहेकाले प्रतिवादीहरूको कारोबार रहेको घर जग्गा खरिद बिक्री लिखित प्रमाण प्राप्त हुन बाँकी रहेकाले म्याद थप गरेको जानकारी दिएको छ। प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्चले दिएन अन्तरिम आदेश। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। न्यायाधीश मनोज शर्माको इजलासले प्रसाईका तर्फबाट दायर गरेको दाबी प्रत्यक्ष प्रसीकरण रिटमा सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्चले प्रहरीलाई बन्दी रहित उपस्थिति गराउन आदेश समेत दिएको हो। प्रसाईले आफूलाई गैर कानुनी रूपमा थुनामा राखिएको दावी गर्दै तत्कालीन रिहाको माग गर्दै अन्तरिम आदेश माग गरेका थिए। रिटमा गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, प्रहरी प्रधान कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो र काठमाडौँ जिल्ला अदालत बबरलाई विपक्षी बनाइएको छ। विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा पक्राउ परेपछि शुक्रबार प्रसाईको तर्फबाट उनका छोरा निराजस प्रसाईले पनि बन्दी प्रत्यक्ष प्रसारणको रिट निवेदन दर्ता गरेका थिए। फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार गरेको भन्दै उनलाई अफवाह फैलाएको आरोप लगाएको थियो। मङ्सिर 4 गते केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई जिल्ला अदालतले अनुमति दिएको हो। सामाजिक सञ्जालमा कम्बोडियामा ओलीको लगानी रहेको भन्दै उनले सार्वजनिक गरेको कागजातप्रति प्रधानमन्त्री ओलीको नामसहित र नक्कली हस्ताक्षर गरेको थियो। प्रहरीले उक्त फेक डकुमेन्ट प्रचार प्रसार गर्ने माथि पनि निगरानी बढाएको छ। काठमाडौँ जिल्ला अदालतले प्रसाईलाई विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा अनुसन्धान गर्नका लागि पक्राउ अनुमति दिएको लगत्तै प्रहरीले पक्राउ गरेको थियो। उनी विरुद्ध यसअघि पनि साइबर सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको थियो। असोज 15 गते जिल्ला अदालतमा काठमाडौँ प्रसाईलाई 1 लाख रुपियाँमा धरौटीमा छाड्न आदेश दिएको थियो। 1 लाख रुपियाँ बुझाएर उनी धरौटीमा छुटेका थिए। त्यसपछि फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री ओली विरुद्ध दुष्प्रचार गरेको भन्दै प्रहरीलाई पुनः नियन्त्रण गर्नको लागि आदेश समेत दिएको थियो।
अहिले जसरी प्रहरीले दुर्गा प्रसाईलाई हिरासतमा राखेर सोधपुछ भन्दै म्याद थपिरहेको छ, यदि भोलि गएर दुर्गा प्रसाईले दिएको डकुमेन्टहरू सही साबित भयो भने के प्रधानमन्त्री केपी शर्मा ओलीलाई जेल हाल्ने औकात र जिम्मा छ? के त्यति औकात छ प्रधानमन्त्री ओलीलाई जिम्मा हाल्न सक्ने? यदि जेलमा हाल्न सक्ने हो भने पा ठिक छ, होइन भने त्यत्तिकै राम्रोसँग जाँचबुझ नगरिकन फेक डकुमेन्ट भन्दैमा र फेक डकुमेन्ट भनेर यसरी अरूलाई के हिरासतमा राख्न पाइन्छ? के नेपालको लोकतान्त्रिक गणतन्त्रको यही हो हालत? के गणतन्त्रमा केही बोल्न नपाउने हुन्छ? यदि त्यसो हुन्छ भने भोलि बिहान गएर दुर्गा प्रसाईले पेश गरेको डकुमेन्ट यथार्थमा आयो भने के हुन्छ? यस सम्बन्धी पनि सम्पूर्ण जानकारी दिनेछौँ। बीआरआई अनुदान वा सहुलियत ऋण लिनुपर्छ भन्ने पार्टीको धारणा हो संसद खनाल। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI प्रोजेक्टको विषयमा पार्टीको आधिकारिक मार्ग अनुदान नै भएको जानकारी दिएको छ। पार्टी सांसद तथा अन्तर्राष्ट्रिय विभाग प्रमुख समेत रहेका शिशिर खनालले बीआरआईको विषय पार्टीको आधिकारिक लाइन तथा प्राथमिकता अनुदान नै भएको बताएका छन्। आइतबार न्युज नेपाल टिभीसँग कुरा गर्दै उनले सो कुरा बताएका हुन्। बीआरआईमा पार्टीको लाइन भनेको जस्तो परियोजना ग्राउन्डमा लिने हो भने न्युज नेपाल टिभीसँग बताएका छन्। उनले ग्रान्टमा नभए डीबीडी, वर्ल्ड बैंक जस्ता दात निकायले असहुलियत रूपमा ऋण दिएमा मात्र स्वीकार गर्ने होइन, सेवा र सुविधामा जसले दिन्छ जहाँबाट पनि ऋण ल्याउँदा हुन्छ भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी भइरहँदा बीआरआई पनि चर्चामा रहेको हो। स्थानीय तह उपनिर्वाचन हुने स्थानमा मङ्सिर 16 गते सार्वजनिक बिदा दिने सिफारिस भएको छ। मङ्सिर 16 गते तय भएको स्थानीय तह उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तह र वडामा सार्वजनिक बिदा दिन निर्वाचन आयोगले सिफारिस गरेको छ। निर्वाचन आयोगको आइतबार बसेको बैठकले उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय मित्रता रूपमा सम्पन्न गराउन उपनिर्वाचन स्थानमा हुने तहमा मतदान स्थलमा उपयोग गर्ने सार्वजनिक बिदा दिने र मतदाताका लागि मतदान गर्न सहज वातावरण बनाउने सम्बन्धमा आवश्यक निर्णय गरेको प्रवक्ता निता पोखरेलले हामीलाई जानकारी दिएका हुन्। जसअनुसार मतदान हुने स्थान तहको प्रमुख वा उपप्रमुख, अध्यक्ष वा उपाध्यक्ष पदको लागि उपनिर्वाचन हुने स्थानीय तहमा सम्बन्धित स्थानीय तहसँग वडा अध्यक्षको उपनिर्वाचन हुने स्थानमा र त्यही तहको वडा क्षेत्रभित्र सम्बन्धित स्थानीय तह अन्तर्गतका कार्यहरूमा पनि सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लेखी पठाउने चिठी हामीलाई बताएको छ। पठाएको बारेमा त्यस्तै मङ्सिर 16 गते मतदान सम्पन्न भएपछि मतदान स्थलको रूपमा कायम भएका सामुदायिक विद्यालय, निजी विद्यालय, वडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक भवन, औद्योगिक प्रतिष्ठान वा अन्य सार्वजनिक स्थलहरू निर्वाचन आयोगका लागि उपयोग गर्ने व्यवस्था मिलाउन नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत उपनिर्वाचन हुने सबै स्थान र तहलाई निर्देशन दिन पनि उल्लेख गरिएको छ। बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न वैकल्पिक सडक बनाइने। काठमाडौँ उपत्यकाको फोहोर विसर्जन बञ्चरे डाँडा बासिन्दाहरूले मङ्सिर 20 गते फोहोर व्यवस्थापन गर्न नदिने चेतावनी दिएसँगै फोहोर मैला व्यवस्थापन उच्च स्तरीय समितिले सक्रियता देखाएको छ। फोहोर व्यवस्थापन वैज्ञानिक नभएको जथाभावी रूपमा प्रतिकूल असर पर्ने गरी दुर्गन्ध फैलिएको भन्दै बञ्चरे डाँडाका स्थानीयहरूले ज्ञापनपत्र बुझाउँदै सरकारले चासो नदिए फोहोर व्यवस्थापन गर्न नदिने चेतावनी दिएका थिए। आइतबार सिंहदरबारमा बसेको फोहोर मैला व्यवस्थापन उच्चस्तरीय समिति र नगरपालिकाको सक्रियता देखिएका हुन्। फोहोर मैला व्यवस्थापन उच्चस्तरीय समितिले वातावरण अध्ययनको सिफारिसको आधारमा प्रभावित हुने क्षेत्रमा थप आवश्यकता आधारमा जग्गा अधिग्रहण गर्ने निर्णय समेत गरेको छ। सहकारी जग्गा मन्त्रालयले फोहोर विसर्जन स्थलको वातावरण अध्ययन सुरु गरेको र अध्ययनको सिफारिसको आधारमा अघि बढ्ने निर्णय गरेको मन्त्रालयका सचिव मणिराम गलेले बताएका छन्। सरकारले फोहोर व्यवस्थापनका लागि भन्दै अहिलेसम्म 1700 रोपनी जग्गा अधिग्रहण गरेको स्थानीयको माग अनुसार त्यसको सीमाङ्कन गर्ने समिति समेत निर्णय भएको उनले बताएका छन्। प्रभावित क्षेत्र सीमाङ्कन भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्रालयले गर्नेछ। फोहोर विसर्जनका लागि लैजाने क्रममा बाटोमा फोहोर खस्ने र दुर्घटना हुने समेत भएको छ र दुर्घटनासँगै जोखिम बढेको छ। शिवपुरी हुँदै वैकल्पिक मार्ग सडक निर्माण गर्ने निर्णय समेत गरिएको छ। सडक निर्माणका लागि फोहोर व्यवस्थापन गर्ने स्थानीय तह र सहरी विकास मन्त्रालयले स्रोतको प्रबन्धन गर्ने समेत बताइएको छ। काठमाडौँ महानगरपालिकाभित्रको फोहोरको वर्गीकरण गरी कुहिने र नकुहिने फोहोर महानगरले छुट्याएर अधिकरण गरी कम्पोस्ट मल बनाउनेमा पनि यसमा पनि मिटिङ भएको र छलफलमा पनि हामीले केही गर्न सक्ने भन्दै आजको छलफलमा बताइएको थियो। बैठकका कारण सुनाउँदै सचिव गलेले भने, कुहिने र नकुहिने फोहोरको वर्गीकरण गरेर कुहिने फोहोरको काठमाडौँ महानगरपालिकाको उपयुक्त स्थानमा कम्पोस्ट मल बनाउने निर्णय समेत गरेको बताएका छन्। तत्कालका लागि फोहोर व्यवस्थापन गर्ने नगरपालिकाको नेतृत्व काठमाडौँ महानगरले गर्ने र आवश्यकताको आधारमा अन्य पालिकाहरूले समेत सहयोग र सहकार्य गर्ने बारे समेत बैठकमा छलफल भएको सचिवालयले जनाएको छ। को संलग्नतामा मानव तस्करी प्रकरण प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीलालभ अधिकारी जोडिएको मानव बेचबिखन र लिखत कृत्य मुद्दाको अनुसन्धान सकिएको छ। प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको छ। अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइएको जिल्ला प्रहरी परिषद काठमाडौँ एसपी नवराज अधिकारीले न्युज नेपाल टिभीलाई बताएका छन्। पूर्व मन्त्री अधिकारीसँगै जापानको टोकियो स्थित नागरिकता विमानस्थलमा पुगेका दावी शेर्पा, जनक राई र कञ्चन देवकोटा डिस्पोज निष्कासन भएका थिए। काठमाडौँ फर्किएपछि प्रहरीले त्यसबारेमा अनुसन्धान गर्न थालेको थियो। सो घटनामा पूर्व मन्त्री अधिकारी, दावा शेर्पा, कञ्चन देवकोटा, जनक राई, नवीन राई, गुन्डी राई, बिचौलियाहरू महेश पाण्डे र वीरबहादुर सुनार र गुजल रिजाल पनि पक्राउ परेका छन्। उनीहरू विरुद्ध मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 को दफा 4 उपदफा 2 ग अनुसारको कसुर र लिखित कृत्य सम्बन्धी कसुरमा अभियोजन गर्न प्रहरीले राय लिएको थियो। पूर्व मन्त्री अधिकारीले बिचौलियाको योजना थाहा पाएपछि नारिता एयरपोर्टबाट कोशी प्रदेशका डीआईजी चन्द्र कुँवर खापुङलाई सामाजिक सञ्जाल मार्फत म्यासेज गरेको बयान दिएका छन्। जापान पुगेका तीनजनाबाट करिब 30 लाख रकम बिचौलियाले असुलेको र अन्धधुन्धबाट पनि अरू पैसा आएको हुन सक्ने पनि प्रहरीले निष्कर्षमा निकालेको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मन्त्री अधिकारीको बैंक खाता चेक जाँच गर्न डीआईजी खापुङसँग पनि घटना विवरण लिन र कागजात प्रहरीलाई निर्देशन गराउन दिएको थियो। यी सांसद भनेका, यी मन्त्री भनेका नेकपा एमालेबाट बिलोङ गर्ने हुन्। यिनलाई अब सतपुछ गरियो, छोडियो। अब यिनमा कुनै न कारवाही हुन्छ न कुनै कायराको दायरामा राखिन्छ। यिनले अब मुक्ति पाउने स्वतः छ, किनकि सरकारमा भएको पार्टीको नेता हुन् तिनी, त्यसैमाथि पनि मन्त्री। यिनलाई कसले छुने? कारवाही गरे जस्तो गरियो, के छ भनेर जाँचबुझ गरे जस्तो गरियो, भित्र सेटिङ मिलाइयो, अब काम खतम भयो। उनी फेरि अब पार्टीमा सक्रिय भएर काम गर्छन्, कसले थुन्ने? यही केस रासपाका केही नेतालाई भइदिएको भए, यही केस माओवादीका नेतालाई भइदिएको भए, यही केस स्वतन्त्र उम्मेद्वारहरूलाई भइदिएको भए उनी जेलमा सड्नुपर्ने अवस्था आउँथ्यो। कुनै न कुनै वातावरण मिलाएर जेलमा कोचेरै छोडिन्थ्यो। तर यहाँ त एमालेका नेता त्यसैमाथि पनि मन्त्री भयो कारण जाँचबुझ केन्द्र गराइयो, समिति गठन गरियो, अहिले छोडियो। राष्ट्रिय गौरवका योजनाहरूमा देखिएका समस्याको समाधान तत्काल गर्न प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाहरूमा देखिएका समस्या समाधान तत्काल गर्न निर्देशन दिएका छन्। गौरवका आयोजनाका लागि र कामको गतिलाई तीव्रता दिने विषयमा आइतबार सम्बन्धित मन्त्री, सचिव र आयोजक र आयोजना गरिएका प्रमुखसँग छलफल गर्दै र त्यही छलफल गर्ने क्रममा प्रधानमन्त्री ओलीले कहाँ कहाँ के के अवरोध छ, तिनको समाधानको उपाय के के हो भन्ने पहिचान गरेर कुन कुन निकायबाट निर्णय गर्नुपर्ने हो तत्काल गर्नको लागि निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले प्रतिक्रिया दिने क्रममा झमेला, अदालती मुद्दा मामिला, ढिला सुस्ती, स्पष्ट योजना, स्रोतको सुनिश्चितता नहुने, न्यून बजेट जस्ता समस्याको समाधान खोज्न आग्रह गर्दै देशको ढुकुटीमा रकम अभावका कारण कुनै आयोजना र सञ्चालन हुन नसक्ने स्थितिमा पनि के गर्ने भन्ने निर्णयमा पुग्न आवश्यक रहेकोमा जोड दिए। उनले भने, कुनै आयोजना सुरु भएपछि त्यसको उत्पादन र उपयोग सम्बन्धी निर्माण कार्य पनि एकैसाथ गर्न आग्रह गर्दै एकीकृत आयोजनाका रूपमा अगाडि बढाउन आग्रह गरे। समस्या भने समाधान गर्नुपर्छ, आयोजकहरूलाई लट्रीपट्री गर्नु हुँदैन। बाजेका पालामा सुरु भएका योजना नाति नातिनीका पालामा सञ्चालन हुने स्थिति हुन हुँदैन। यो आयोजकको ब्रेक थ्रु भयो भनेर यहाँ जनताले हेर्ने गरेको मात्र पुग्दैन। खेतमा पानी पुग्यो भन्दैमा प्रधानमन्त्री ओलीले भने, हामीले सपना बाँडेर होइन, परिवर्तन र प्रतिक्रियाको अनुभूति लिने हो, त्यस अनुसार काम गर्न सक्नुपर्छ। उनले निर्माण व्यवसायीले ठिक ढङ्गले समस्या काम गर्नुपर्ने र सरकारलाई पक्षको ठेकदारलाई पनि अनावश्यक दुःख नदिने भनी सहजीकरण गर्ने गरी काम गर्नुपर्ने बताएका छन्। आयोजना सञ्चालनका क्रममा स्थानीयवासीका आयोजक र मागहरूलाई पनि पूरा गर्नुपर्ने भन्दै यसमा पनि उनले राम्रै कुरा गरेका छन्। तर अवरोध आएमा स्थानीय सुरक्षा निकायले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने समेत बताएका हुन्। छलफलमा विभिन्न 24वटा राष्ट्रिय गौरवका आयोजनाहरूको हालको अवस्था, वित्तीय तथा भौतिक प्रगति, विद्यमान समस्या र समाधानका उपायहरू प्रस्तुतिकरण गरिने बताएका छन्। छलफलमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले गृहमन्त्री रमेश लेखक, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, रक्षा मन्त्री मानवीर राई, खानेपानी मन्त्री प्रदीप यादव, वन तथा वातावरण मन्त्री एनबहादुर शाही, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारी, प्रधानमन्त्रीका आर्थिक मामिला सल्लाहकार डाक्टर युवराज खतिवडा, मुख्य सचिव एकनारायण अर्याल, सम्बन्धित सचिवहरू र आयोजना प्रमुखहरूको सहमतिमा यस्तो गरिएको थियो। आयोजनाहरूमाथि बाँकी छलफल गर्ने अर्को मितिमा चल्ने चयनमा पनि हामीले पछि बताउनेछौँ। प्रहरी विधेयक प्रधानमन्त्री कार्यालयमा पेश। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरिएको छ। गृह मन्त्रालयले प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी कानुनलाई संशोधन गर्न अर्थ मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्री र लोकसेवा आयोगको सहमतिपछि प्रहरी विधेयक मन्त्री परिषदमा पेश गरिएको हो। गृह मन्त्रालय कानुन महाशाखाका प्रमुख सचिवहरू भरतमणि रिजालको प्रहरी ऐन 2012 मा व्यवस्था भएका कानुनी प्रावधानिकहरूलाई समावेशी रूपमा अगाडि लैजानुपर्ने र संशोधन गरी नयाँ प्रहरी ऐन दर्जुमा गर्न पनि तथा सर्वोच्च अदालतबाट प्रहरी कर्मचारीको सेवा शर्त सम्बन्धमा विभिन्न मिति भएका फैसलामा कार्यान्वयन गर्नुका साथै प्रहरी सेवालाई नेपालको संवैधानिक तथा प्रचलित कानुन, लोकतन्त्र र कानुन शासन र मानव अधिकारप्रति प्रतिबद्धता, लैङ्गिक प्रतिवादी र जवाफदेही, उत्तरदायी, प्रभावकारी तथा व्यावसायिक बनाउन विधेयक स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरिएको हो। उनले सार्वजनिक शान्ति प्रतिबद्धता र अपराध रोकथाम तथा नियन्त्रण गरी शान्ति, सुरक्षा एवं सुस्वास्थ्य एवं कामना गर्दै अपराधको अनुसन्धान गर्न नेपाल प्रहरी सेवाको गठन, सञ्चालन तथा सेवाको शर्त र शर्त सम्बन्धी कानुन व्यवसायलाई संशोधन तथा एकीकरण गर्न आवश्यक रहेको विधेयकमा सङ्घीय सांसद प्रस्तुत गर्न स्वीकृतमा र स्वीकृत गर्नकै लागि मन्त्री परिषदमा पेश गरिएको जानकारी दिएका छन्। त्यसैगरी सशस्त्र प्रहरी ऐन 2052 मा व्यवस्था भएका कानुन प्रावधानिकहरूलाई पनि समय सापेक्ष परिमार्जन र एवं संशोधन गरी नयाँ सशस्त्र प्रहरी ऐन दर्जुमा गर्न तथा सर्वोच्च अदालतबाट सशस्त्र प्रहरी कर्मचारीको सेवा शर्त समाधान फैसला र कार्यान्वयन गर्नुका साथै सशस्त्र प्रहरी सेवालाई नेपालको संवैधानिक प्रचलित कानुन तथा मानव अधिकारप्रति प्रतिबद्धता, व्यावसायिक र प्रभावकारी बनाउँदै शान्ति, सुरक्षा एवं सुस्वास्थ्य, विपद व्यवस्थापन, सीमा सुरक्षा, सीमा अपराध नियन्त्रण लगायतका काममा परिचालन गर्नका लागि सशस्त्र प्रहरी सम्बन्धी कानुन व्यवस्थालाई पनि संशोधन एकीकरण गर्न आवश्यक रहेको विधेयक अघि बढाइएको कानुन महाशाखा प्रमुखले रिजालले जानकारी दिएका हुन्। गृहमन्त्री रमेश लेखकले पद बहालीसँगै प्रहरी संगठन समस्या सांविधिक व्यवस्थित सुदृढ गर्न क्रियाशील बनाउने विषय प्राथमिकतामा राखेर विधेयक परिमार्जन र संशोधनलाई गृह मन्त्रालयमा अघि बढाउन भनिएको छ। मन्त्री परिषदको कार्यालयमा विधेयक पेश भयो। अब मन्त्री परिषदले विधेयक सङ्घीय सांसद प्रस्तुत गर्न स्वीकृति दिनेछ। गृह मन्त्रालयका रिजालले भने, नेपाल प्रहरी ऐन 2012 र सशस्त्र प्रहरी 2058 संशोधन गए संगठनलाई थप सुदृढ र कार्य सञ्चालनमा सहज हुने अपेक्षा गरेको छ। मन्त्री रमेश लेखकले आफ्नो प्राथमिकतामा राखेको प्रहरी विधेयक आगामी सङ्घीय संसदबाट पारित गराउने लक्ष्यमा राखेका छन्। गृह मन्त्रालयले दुवै प्रहरी ऐनलाई प्रतिस्पर्धा गरी प्रहरी सेवाको विशिष्टीकरण, प्रहरी कर्मचारी हित र कल्याणका लागि नयाँ प्रावधान विधेयकमा समाविष्ट गराउनको लागि आफू प्रतिबद्धता रहेको जनाएका छन्। प्रस्तावित विधेयकले ऐनको हैसियत प्राप्त गरेपछि दुवै प्रहरी संगठनको बृहत हित हुने विश्वास समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यतिसम्म हामीले प्रस्तुत गरेको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरालाई पनि आफ्नो हाम्रो कमेन्टमा गएर आफ्नो लागेका मनमा कुराहरू मजाले लेख्न सक्नुहुनेछ। केही कमी कमजोरी र त्रुटि भएमा पनि तपाईहरूले सच्याउने मौका दिनुहोला। यतिन्जेलसम्म हामीलाई हेरेर र सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै आगामी दिनहरूमा पनि नयाँ सत्य र तथ्य खबरसहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुनुपर्ने हुन्छ। हस्त नमस्कार। तपाईँको दिन सुख रहोस्, खुसी रहोस् र आगामी दिनहरूमा पनि सुखमय रहनुहोला भन्न चाहन्छौँ। किनकि यो देशमा लुट र भुटको दैनिक रूपमा खेलो भइरहन्छ। राम्रो भन्दा पनि नराम्रो भ्रष्टाचार गर्यो कसले, खायो कसले, लुट्यो कसले, समायो कसले, के गर्यो भन्ने समाचार मात्र दिन प्रतिदिन आइरहेको छ। हामीलाई पनि आश छ यो देशमा केही परिवर्तन गर्ने युवा जोस जाँगर जसरी जाएका छन् यिनीहरूबाट केही हुन्छ भन्नेहरूले यी बुढा नेता बुढा पार्टीहरूले नै च्याप्प समाउँदै जेलमा हाल्दै गरेको अवस्था छ। यो अवस्थालाई पनि सुदृढ गर्नको लागि तपाईँ हामी सबैजना मिलेर अघि बढ्नुपर्छ भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार, बाँकी तपाईँको दिन शुभ रहोस्।